गाइस, हामी वरपर पर हावा खाएको खाएको 50 रुपियाँ तिर्दै वरपर गरेको यस्तो हाँस उठिसक्यो।
हावा खाएको 50 तिर्दै 50 रुपियाँ।
हाम्रो 4 बजेको फ्लाइट, तर हामी 11 बजे नै इटहरी आइपुगेको थियौँ।
अनि यो गर्मीको
गर्मीमा अनि अब विराटनगर जाउँ भने त्यत्रो घन्टा के गर्दै बस्नु, खाना खाउँ भनेको एउटा पसल खुला छैन।
यो जति बिजोग चाहिँ
भाइटिकाको पछिल्लो दिन भएर सबै बन्द, भोकले खाना पनि खाएको छैन। फेरि उहाँ यता होइन मामाहरूकोमा जाउँ भन्दा फोन मात्रै उठाउने होइन भर्खर, त्यही भएर विराटनगर लाग्दै थियौँ।
त्यो भन्दा चार
फेरि बल्ल फोन उठाएर फेरि इटहरी फर्केको, फेरि हतार हुन्छ ढिलो हुने भयो भनेर फेरि विराटनगरै फर्किँदैछौँ गाइस। अहिले चाहिँ के गर्नु गर्नु भएर यहाँ दाइसँग
बस पाउँछ
आज बस पनि कम छ। आज दाजुसँग यहाँ गफ गर्दै हामी बसिरहेको छौँ।
दाजु, हिजो बस पनि चलेन।
अब विराटनगर जाने गाइस, उतै भात खोजी खाने के हुन्छ हेरौँ।
भात नखाइ काठमाडौँ पुग्ला जस्तो छ।
बस पाएन भने त भयो। गाइस हामीले धेरै बेर बस पर्ख्यौँ आएन, त्यही भएर यही सफारीमा दाइलाई नै पुर्याउनु लगाएको है। अब विराटनगर यहीँ जाने, कति शीतल हावा खाँदै सर र गाडीमा गर्मी हुन्छ गाइस, कति गर्मी क्या, कति गर्मी। कुन महिना रे अहिले? कार्तिक होइन?
कार्तिकमै गर्मी,
कार्तिकमा पनि किन गर्मी नहटेको बाबारे, छ्या लास्टै गर्मी।
हाम्रोतिर चिसो छ।
काठमाडौँ नै राम्रो, काठमाडौँ नै राम्रो वेदर।
काठमाडौँमा यो ठिक हुन्छ यतिको।
हामी अब कतै घुमौँ भने पनि सामान छ, त्यत्रो सामान बोकेर कहाँ घुम्दै गर्नु? यो सामान नभएको भए त हामी घुम्ने हो, चोकमुनि पुगेर आउँथ्यौँ नि।
चोक मुनि
सामान छ, अब सामान बोक्दै लाने कुरा भएन। 400 रुपियाँ तिरेर हामी जाँदैछौँ है विराटनगर, 450।
450मा हावा खाएको।
तर काठमाडौँको रेट त ठिकै हो नि।
अनि फेरि अर्को सुन न, बसमा बस्दा 50 मात्रै, तर हामी हावाको लागि तिरेको।
गाइस हामीले हावाको लागि पैसा तिरेको है, यो शीतल हावाको लागि। बसमा गएको भए 50 रुपियाँ, हावाको लागि पैसा तिरेको। अन्यल यात्रा हामी कहाँ झर्नुपर्ने हामीलाई नै आइडिया छैन। एयरपोर्टको छेउमा झरौँ भने 4 बजे मात्र छ फ्लाइट, 3:30 बजे पुगे भइहाल्यो। अहिले 12 पनि बजेको छैन। कहाँ झर्ने, कहाँ घुम्ने जाने, अब स्विमिङ जानुपर्छ होला। गाइज हामी आइपुग्यो विराटनगर। के गर्ने गर्ने भयो, कहाँ झरौँ झरौँ भन्दा ए एयरपोर्ट नै जाउँ भनेर एयरपोर्ट आइपुग्यौँ र हामी यहीँ झऱ्यौँ, किनभने हामीले खाना पनि खाएको छैनौँ। बल्ल बल्ल यहाँनिर एउटा खुला रहेछ रेस्टुरेन्ट है। अब यहीँ बस्ने, यहीँ रेस्ट गर्ने, यहीँ सुत्ने, यहीँ खाने। 3-4 घन्टा पो, 4 घन्टा, 12:30 हुँदैछ, 4 बजीको फ्लाइट। आमामामा गाइज हामी फ्रेस भएर आएको। अब सनब्लक मोइस्चराइजर लगाउनुपर्छ, किनभने यो विराटनगरको घामले डढिन्छ। चोकमागोको फुल हिजोको थुक्पा आइपुग्यो। हामी चाहिँ फेरि यस्तो गर्मीमा पनि थुक्पा लभर क्या, सुप लभर भनौँ न, सुपी आइटमहरू मनपर्छ। यस्तो गर्मी छ र पनि थुक्पै खानु परेको हामीलाई। तातो खाना खाने विचार थियो, मासु भात, तर के गर्नु एउटा ठाउँ खुल्ला थिएन। हाम्रो रोल पनि आइपुग्यो है गाइज। गाइज हाम्रो चटपटे आइपुग्यो, चटपटे अमिलो पिरो ट्वाक्कै चटपटे खाने भयो अब। ल गाइज बल्ल बल्ल 3:30 भयो। खाजा खाइसकेर निन्द्रा पुर्याएर रेस्ट गरेर गफ गरेर 12:30देखि 3:30सम्म बस्यो हो।
4 बजे अब 12:30 बस,
गाइज हाम्रो फ्लाइट डिले भएछ, त्यो पनि 2.5 घन्टा। अघि मेसेज आएको रहेछ फोनमा, मेसेज पनि 3 घन्टा ढिलो।
3.5 घन्टा 3 घन्टा
हामीले मेसेज पनि नहेरेको, वेदर पनि राम्रै थियो भनेर मेसेज पनि हेरिएन। यहाँभित्र आइसक्दा पो 4 बजेको फ्लाइट 6:30।
बल्ल तल्ल
गाइज हामी अब त्यही वेटिङमै बस्यौँ, 2.5 घन्टा गफ गर्दै भनेर भन्यो, बस्नु सकिएन।
सकियो।
2.5 घन्टा के गर्नु गर्नु, बरु अब विराटनगर अब बेलुका बेलुका पनि हुनु लाग्यो, अब चाहिँ अलिक शीतल होला भनेर अब घुम्ने हो। 2 घन्टा 2.5 घन्टा सफारीमा चढेर फन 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 बजार घुम्ने हो।
हावा खाइने हो।
गाइज हामी जोगबनी लाग्यो फेरि होइन,
अब के गर्नु त 2 घन्टा 3 घन्टा
अघि नै जाने भनेर त सोचेको कि, तर घुम्ने अनि विराटनगरको पनि बाटबटेनीको हालत हेर्नु है। गाइज, हामी जोगबनी आइपुग्यो। अब
घाँटी दुखेको छ यस्तो गर्मीमा।
गर्मीमा घाँटी दुखेको छ, तर झन् पफ्यायो भने झन् पो दुख्छ है।
होला।
यता। अब हामी गइँदैछ, यस्तो छ यहाँनिरको हालत, गर्मी त गर्मी नै छ। अब हामी जान्छौँ। अब गाई कत्रो।
बिचमा।
गाई चाहिँ यस्तो छ है, यस्तो छ। हामी जोगबनी इन्टर गरेको। गाइज, हामी त यति बेला टुरिस्ट है, इन्डिया छिरिसक्यौँ नि त, हामी टुरिस्ट यहाँको लागि। गाइज, अब हामी ट्रेन चढेर इन्डिया घुम्नु जाने है भन्नु रे। आ काम नभएपछि यस्तो हुन्छ है। अब हामी ट्रेन चढेर दिलवाले दुल्हनियाले जाएंगे भन्दै इन्डिया घुम्नु जानुपर्छ।
आशिका तामाङले बोल्नु बाँकी रहेछ।
चेन्नई एक्सप्रेस ए यहीँ हो, फोर्टी पेको होइन होला नि, यो त इन्डिया हो नि त।
त्यस्तै थियो कि होइन त्यो यहाँ।
चेन्नई। ल गाइस, हामी फर्केको अब यहाँबाट। एकदम गर्मी भयो, कति रिस उठ्ने, कति चाहिँ बा यो के अरे सफा भएको भए पनि हुन्थ्यो नि फेरि फोहोर। न्यु रोड त प्याक भए पनि सफा त छ नि त एटलिस्ट, यहाँ त न सरसफाइ हो। फर्केको गाइस अब हामी 7 बजिसक्यो, 7 बजिसक्यो, यस्तो रिस उठिसक्यो होइन।
आज खतम भइरहेको छ। बल्ल मैले पनि बल्ल आजको दिन खराब थियो। 712।
हामीभन्दा अगाडिकोहरू भर्खर जाँदैछ। गाइस, फाइनली हाम्रो टेक अफ भयो। यस्तो धेरै वेट, 7:30 भयो, अब सुतेर पुग्ने हो। लास्टमै थाक्यो आज, 8 बज्छ हामी पुग्दा है। गाइस, फाइनली हामी आइपुगिसक्यौँ। अब हामी रेस्ट गर्छौँ, पहिला माम फ्रेस हुन्छौँ, माम खान्छौँ अनि आराम गर्छौँ, अनि भोलि बिहानै उठेर चर्च जान्छौँ। Bye bye guys, see you in next vlog. आइपुग्दाको अवस्था यस्तो छ है।
यस्तो छ अवस्था होइन, तर जस्तो सुकै अवस्था भए पनि कि धेरै रमाइलो पो गरेको छु, तर भोलि अझ राम्रो गरेर निस्किन्छु, चर्च जान्छु।
आम्मामा,
अहिले थाकेर मरेको छु।
तपाईँको यो त नि क्रुस जस्तो देख्दो रहेछ हौ त्यो।
अभिषाजी नि।
अँ।